एमसीसीमा संशोधन हुनु जरुरी छ, उचित भएरै उनीहरूले पनि साथ सहयोग दिनु खोजेको होला। एमसीसी त बाहिरबाट आएको, जब यहाँका निकम्मा मान्छेहरूले निकम्मा बुद्धि लगाएपछि त उसले यसलाई बाँधे हुने भनेर एउटा जुन माकुराको जाल हो त्यो डोरीभन्दा त कमजोर छ नि, त्यसले बाँध्न खोज्यो। अब यिनीहरू त्यो बाँधेर बस्यो होइन।
नेपाल र नेपालीको हितमा छैन। त्यो त्यसरी आफ्नो चाहिँ स्वाभिमानलाई नेपालीले त्यसरी बेच्नु हुँदैन र हामीले चाहिँ एमसीसी पास गर्न दिँदैनौँ। कुनै पनि हालतमा एमसीसी नेपालको हितमा छैन।
कुनै पनि हालतमा एमसीसी लागू गर्न दिनु हुँदैन यो देशमा भन्ने हाम्रो अभियान हो। हामी लागू गर्न दिँदैनौँ। दुई चारजना रक्त पिपासुले लागू हुन्छ भन्नेमा हामी मान्नेवाला छैनौँ। रगतको खोलो बगाएर पनि हामी त एमसीसी पास गर्न दिने अवस्था छैनौँ।
तथ्य बताइदिनुहोस्, एमसीसी किन ठिक छैन नेपाललाई भनेर।
नेपालको भौगोलिक वातावरण र अवस्था अनुसार एमसीसी कुनै पनि हालतमा कुनै पनि विचारमा ठिक छैन।
होइन, विदेशी अनुदान नेपाललाई चाहिँदैन,
यो अनुदान होइन, यो अनुदान होइन, राज्य किनबेचको खेलवाड हो। यो हाम्रो देश बेच्न हाम्रो पिता पुर्खाले गरेको आर्जेको मुलुक हो, हामी बेच्न दिँदैनौँ।
तर देउवाले एमसीसी पारित गर्छु भनेर भन्नुभएको छ।
उहाँले आफ्नो निजी विचार राख्न सक्नुहुन्छ, तर होइन मिल्ने थिएन उहाँ बोल्नुभयो, तर हामी गर्न दिँदैनौँ नि त।
होइन, प्रधानमन्त्री निजी विचार राख्न मिल्दैन नि त।
हामी नदिने अभियान हो यो। यसको लागि हामी खुन पक्ष रक्त जे गर्न पनि तयार छौँ। हामी आत्मा बलिदान दिन तयार छौँ, तर हामी एमसीसी पास गर्न दिने अवस्थामा छैनौँ।
तर जनता त एकजुट भएका छैनन् नि। यदि एमसीसी राष्ट्रघाती कदम हो भने त जनता उर्लिन्थे नि त।
भारतीय विस्तारवाद र चाहिँ अमेरिकी साम्राज्यवादले गोलचक्कर लगाएको स्थिति थियो। भारतले जति सक्दो चाँडो हाम्रो देशलाई चाहिँ तपाईँको चाहिँ सिक्किमकरण फिजीकरण गर्ने चाहिँ दिशामा उन्मुख छ। त्यसैको चाहिँ निरन्तरता नै भारतले दिइरहेको छ। त्यही जगमा त्यही आडमा टेकेर चाहिँ तपाईँको चाहिँ म चाहिँ साँच्चै यो देशमा चाहिँ नयाँ लेन्डुपहरू के अरे चाहिँ जन्मिन लागिरहेछन्, जन्मिरहेका छन् भनेर त्यो अर्थले चाहिँ मैले चाहिँ यो देशलाई चाहिँ सिक्किमीकरण फिजीकरण, हाम्रो देशलाई चाहिँ सिक्किमीकरण फिजीकरण गर्ने दिशामा चाहिँ भारत लागिरहेको। अमेरिकन शासकलाई गाली गर्न चाहिरहेको छु, अमेरिकन शासकको चाहिँ मैले चाहिँ आलोचना गरिरहेको छु, जबकि हाम्रो देशलाई, हाम्रो यत्रो चाहिँ पवित्र भूमिलाई, हाम्रो पवित्र माटोलाई, हाम्रो देश जस्तो चाहिँ प्रकृतिले हराभरा यस्तो चाहिँ के अरे जलस्रोतले धनी देश, प्रकृतिले धनी देश, यस्तो धनी देशलाई चाहिँ आँखा गाडेर गिद्धे नजर लाएर हाम्रो देशलाई के अरे चाहिँ भारतको के अरे अमेरिकाको एउटा प्रान्त बनाउन खोजिरहेको छ।
धन्यवाद।
अब अहिले तपाईँहरूले जुन किसिमको आवाज उठाउनु भएको छ, नेपालमा राज संस्थाको पक्षमा पनि एउटा आवाज उठेको छ, एमसीसीको विपक्षमा पनि जनताहरू एकजुट भएका छन्, एमसीसी पारित हुनुहुन्न भन्ने किसिमका आवाज पनि उठेका छन्। धारणा चाहिँ तपाईँको के छ एमसीसीको विषयमा?
म नेसनलिस्ट पिपुल्स पार्टीमा काम गर्छु, त्यसको महासचिव छु। मेरो नाम गजेन्द्र बहादुर अर्याल हो। हामी देशभक्त, राजभक्त र धर्मभक्तहरूको चर्चा गर्छौँ र विद्यार्थीलाई राजनीतिमा ल्याइनु हुँदैन र आउनु हुँदैन भन्ने हाम्रो मूल मान्यता छ।
ठ्याक्कै विषयमा केन्द्रित हुनुहोस् तपाईँ।
मूल मान्यता छ। अब रह्यो अहिले नेपालमा चलिराखेको एमसीसी विवाद अथवा यो जुन उठिराखेको छ, सन्धि सम्झौता लिनु दिनु गर्न हुन्न भन्ने पक्ष हाम्रो होइन, त्यो पक्ष हाम्रो होइन। तर पक्ष के हो त भन्दा अमानवीय सन्धि सम्झौताहरू, पूर्व सन्धि सम्झौताहरू पनि खारेज भागी छन् भने यसमा पनि नमिलेका कुराहरू छन्, जसले गर्दाखेरि त्यो राष्ट्र हित विरुद्ध छ भन्ने हाम्रो ठहर छ।
अहिलेको अवस्थामा एमसीसी पारित हुनु उचित हो कि होइन?
अहिलेकै अवस्थामा एमसीसी पास हुनु भनेको राष्ट्रहित विरुद्ध देखिन्छ, राष्ट्रहित विरुद्ध छ।
राष्ट्रघात हो भन्दै हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब राज संस्थाको पक्षमा तपाईँहरूले बृहत आन्दोलन त्यो ज्वारभाट ल्याउँदै हुनुहुन्छ, किन चाहियो त्यो?
पक्कै होइन। अब नेपालीको सबै आकाङ्क्षा छ। एक हामी चाहिँ नि हिन्दू राष्ट्र जुन पहिले थियो, अब म चाहिँ यो सनातन संस्कृति समाजको म सभापति भनेपछि सनातन भन्दाखेरि हिन्दू
होइन, नेपालमा राज संस्था र हिन्दू राष्ट्र किन चाहियो? तपाईँ त्योमा केन्द्रित हुनुहोस् न।
किन चाहियो भने हाम्रो इतिहासमा पहिलेदेखि भएको यो राष्ट्र जुन पहिले हाम्रो आदिकालदेखि नै चलिआएको, अब कुन बेला राजा छैन भन्ने यो नेपाल
तर इतिहासको छालले त राज संस्था र हिन्दू राष्ट्र त बगाएर लगिदियो नि।
होइन। त्यो इतिहास त जुन भङ्ग्याउने भन्ने हुन्छ, जसरी घर भत्काए जस्तो भैँचालोले घर भत्काए, मेरो भत्काएको रहेछ भने म फेरि बनाइ नै छोड्छु नि, या त बेच्नु बाहेक, बेच्नु पनि त त्यो बेचेर पैसा नाफा गरेर अलि गरेर अन्त गर्ने भने यो त हाम्रो चल्ने नै नियम हो। एकपछि अर्को चाहिने, घर बिना मान्छे नबसे जस्तै हो।
त्यसो भए तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुनेछ?
यो स्वरूप के भने शान्तिपूर्ण हुनेछ। अब तर यो चाहिँ देशको जुन छ यो काल परिस्थिति, त्यो अनुसारले कसैले आइलाग्यो भने जाइलाग्नुपर्ने चाहिँ हुन्छ, यो पनि निश्चित त छ भनेको मतलब।
तपाईँहरू जाइ लाग्न जानुहुन्छ?
तर हामी शान्तिपूर्ण जुन सुरु गर्छौँ, शान्ति जसरी हामीले बगैँचा जस्तो फुल रोप्दाखेरि त राम्रो फुल भनेर भने त्यहाँ घाँस उम्रिन्छ, घाँस त उखेलेर फाल्नु पर्यो, त्यही सरह हो। किनभने प्रत्येक नेपालीको लागि हाम्रो नस नसमा भिजेको जुन आफ्नो कल्चर भनेको संस्कृति छ, त्यो बचाउन र त्यो ल्याउनलाई कुनै पनि कदम उठाउन तयार हुन्छ। यो देखिहाल्नुभयो, यो त अझ एउटा सानो कुनै कुनै यो जुन आउनुपर्ने पनि मान्छे आएको हुँदैन, किनभने आफ्नो आफ्नै हिसाबले
तर तपाईँहरू राज संस्थाको पक्षमा आवाज उठाइरहनु भएको छ, राजा फर्क देश बचाऊ भन्ने किसिमका जुन किसिमका नारा लाउनु भएको छ नि, तर पूर्व राजा ज्ञानेन्द्र जो एक समय नेपालको राजा हुनुहुन्थ्यो, उहाँले त केही सम्बोधन गर्न सक्नुभएको छैन त तपाईँहरूलाई।
गरेन। अब एक्लै हाम्रो उखान पनि छ, हिन्दू भएर अब यहाँहरू भाइहरू पनि जे छ धर्मअनुसारको आफ्नो आउँछ बुझेँ, तर के छ भने हाम्रो संस्कारै यस्तो छ नि कि भने एक्लो बृहस्पति झुट्टा भन्ने।
एकतर्फी त रोटी पाक्दैन,
अब राजा त एक्लो भयो नि त्यहाँ होइन, जबकि यो जुन यो पक्ष विपक्ष गरेर जुन अनेकन पार्टीहरू भयो, पहिले त कङ्ग्रेस मात्रै थियो होला, यो एमाले या कङ्ग्रेस मात्रै भन्ने दुईवटा थियो, पछि बिचमा त्यसमा एकचोटि राप्रपा भन्ने मात्रै थियो। अब आएर त अनि एक्लै भएपछि अरूले आवाज उठाउनु भन्ने सबै त तितर बितर हो।
राजा एक्लै हुनुभयो भन्ने तपाईँको सङ्केत हो पूर्व राजा। अब यो सँगसँगै अहिले एमसिसीको विषयले पनि मूलभूत प्राथमिकता पाइरहेको छ नि नेपालको राष्ट्रिय राजनीतिमा।
त्यो छ नत्र अब के भने देश बचाउनुको लागि जसरी घर बनाउनुलाई माटोदेखि सिमेन्ट यो सबै चाहिन्छ, विभिन्न आकृति प्रकृतिका सामानहरू भने जस्तै राजा बचाउनुको लागि या यो देशमा जुन आइरहेको यो पनि त एउटा के भइरहेछ भने यो एमसिसी भन्ने जुन भाइले भन्नुभयो, यहाँहरूको जो सबैको जिज्ञासाको विषय हो, यो त ठुलै राष्ट्रिय चाहिने ऊ विषय नै भयो नि।
राजावादीहरूले कसरी हेरेका छन्, तपाईँहरूले कसरी हेर्नुभएको छ?
यो राष्ट्र चाहिँ खत्तम हुने के रहने धारणा त्यसमा के छ भने नम्बर 1 हामी राष्ट्र भन्ने लिन्छौँ, सनातन संस्कृति या हिन्दू पक्षले राष्ट्र नम्बर 1, राष्ट्र नम्बर राष्ट्रको लागि कुनै पनि हटखन्डा उठाउन तयार जनता, राष्ट्र नम्बर 1।
के हो धारणा, के हो तपाईँहरूको प्रतिनिधि बोले?
दोस्रो इज धर्म, धर्म भनेपछि राष्ट्रै भएन भने त धर्म भएन, त्यस कारण धर्मपछि गएर राजा। तर हुन त तिनैवटै लिएर जाने हो, तर यसरी हामीले चाहिँ प्राथमिक जुन छ त्यो स्टेपिङ त्यस्तो हुन्छ। जस्तो हामीले एमसिसीको अब के हुन्छ भने यो धारणा चाहिँ यसरी सम्झौता यिनीहरू त देश त हुन्छ, पहिले पनि हाम्रो चाहिँ नि के भने विदेशी सहयोग नभएको त बनेको थिएन, चाहे टेक्नोलोजी होस् चाहे त पैसामा होस्, भनेको मतलब त्यो द्रव्यमा होस् या त दृष्टिमा होस्, त्यो हामी बाहिरबाट लिन्छौँ।
एमसिसीको विषयमा थोरै बोलिदिनु, के भन्नुहुन्छ, तपाईँको धारणा के हो?
जस्तो कि भाइहरूले यो गरेको टेक्नोलोजी त बाहिरको हो नि, नेपाल चाहे हामी जस्तै बलियो भनौँ, यिनीहरू त टेक्नोलोजी हाम्रो बनेको छैन, आएको छैन, यो क्यामेरै भनौँ केही भने जस्तै एमसिसीमा संशोधन हुनु जरुरी छ, उचित भएरै उनीहरूले पनि साथ सहयोग दिनु खोजेको होला।
त्यसो भए एमसिसी उचित छ, तर के उचित छैन तपाईँहरूको?
अब जुन हामी कहाँको जुन चाहिने मान्छेहरू मनुष्य त नभई जुन चाहिने उसमा बसे आसीन मान्छेहरू कुर्सीमा बस्नेहरू जथाभावी भएपछि त कमजोर मान्छे या त दिमाग नभएपछि जे पनि गर्छ भने हामी आफ्नै दाजुभाइको पसलमा पनि किन्न जाँदाखेरि हाम्रो अलिकति विवेक र ऊ पुर्याएन भने जे पनि भाउ लिन्छ त, अनि त हामी भाउ गर्छौँ आफू आफूमै भनेपछि। अब मान्छे चाहिँ हामी भैँसी जस्तो बलियो छ भने यो कल्चर यिनीहरूले डेभलप गरेको त्यो नै हाम्रो लागि एकदम दुष्परिणाम र हाम्रो लागि दुर्भाग्य हो नेपाललाई।
हस्, धेरै धेरै धन्यवाद, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अहिलेको परिस्थितिमा एमसिसीको पक्ष र विपक्षमा दुई किसिमका आवाज उठिरहेका छन्।
धन्यवाद, नमस्कार।
नेपालमा एमसिसीको अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ? एमसिसी कसरी भित्रियो अथवा एमसिसी नेपालमा पारित हुनु उचित हो कि होइन?
एमसिसी त अब यो राजनीतिक खेलबाट नै भित्रिएको हो, तर एमसिसी पास चाहिँ नेपालमा हुनु हुँदैन, नेपाल र नेपालीको हितमा छैन।
किन हुनु हुँदैन?
अब यो एमसिसीको बारेमा हामीले हेर्दाखेरि अब संयुक्त राज्य अमेरिकाले चाहिँ अब इराकको कुराहरू हेरौँ होइन, अब धेरै ठाउँको देशहरू चाहिँ एउटा चाहिँ अफगानिस्तानमा हेरौँ, यो एउटा नमुनाको रूपमा गइरहेको छ, उदाहरणको रूपमा गइरहेको छ, त्यहाँ कति विकृति कति ज्यादती भइरहेको छ भनेर भन्ने कुराहरू अब भएको छ।
अब अहिलेको नेतृत्व त एमसिसीको पक्षमा देखिन्छ नि, देउबा एमसिसीको पक्षमा देखिनुहुन्छ नि।
होला उहाँहरूको आफ्नो व्यक्तिगत स्वार्थ होला, कुनै पदको स्वार्थ होला, तर नेपाल र नेपालीको लागि त्यो चाहिँ एमसिसी हितमा छैन। त्यो हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अहिलेको परिस्थितिमा नेपालमा एमसिसीको विषयमा जुन किसिमको आवाज उठिरहेको छ नि, तपाईँको धारणा के छ?
एमसिसी भन्नाले यो देशको लागि घातक छ। विश्वमा धेरै राष्ट्रमा असफल भइसकेको कुराले गर्दा सुनेर होइन, हाम्रो आफ्नो एनालाइसिस पनि, म नेपाल मातृभूमि पार्टीको सहअध्यक्ष हो।
अरूले भनेको सुनेर घातक भन्नुभयो अथवा तपाईँले आफै अध्ययन गरेर?
हाम्रो पार्टी मेरा सङ्घ संस्था कुनै पनिले यसमा त गर्न दिनुहुन्न भन्ने नै हाम्रो अभियान हो। अहिले चाहिँ मिट बसेको यसै कारणले हो। त्यस कारणले यस देशलाई एमसिसी भनेको घातक हो, यो चाहिँ लागू हुन दिन्न भन्ने हाम्रो
होइन, तपाईँहरूले एमसिसी यो देशको लागि घातक हो भन्नुहुन्छ, नेतृत्वले फेरि एमसिसी देशको पक्षमा छ, देशको विकास र समृद्धिको लागि एमसिसी सञ्जीवनी बुटी हो भनेका छन्। जनताले के पत्ताउने? जनतालाई भ्रममा पार्न मिल्छ?
जनता भ्रममा पार्ने त ती व्यक्ति, ती तत्त्व, ती गद्दारले गरेको, जनतालाई त गुमराहमा पारेर चाहिँ एमसी पास गर्ने किसिमको अभियान गरेर ती मसँग भएको मात्रै हो। तर
भन्ने हो।
होइन, हिजोको दिनमा तपाईँहरूले जसरी भारतीय विस्तारवाद विरुद्ध लड्नुमा नेपालको नेतृत्वले हरेक पटक भारतीय विस्तारवाद भन्दै एन्टी इन्डियन सेन्टिमेन्ट कलेक्ट गरेर नेपालमा जनमत जित्दै आएको छ, तर त्यही भारतको आशीर्वाद नहुँदै नेतृत्वमा पुग्न असम्भव भएको देखियो नि त अहिलेको परिस्थितिलाई हेर्दा र विगतको त्यो अवस्थालाई हेर्दाखेरि
हो तपाईँको
भारतलाई गाली गरेर जनमत जित्ने अनि त्यही भारतको आशीर्वाद भएर अगाडि बढ्ने।
हो त्यो ट्रेन एकदमै देखा परेको छ कि पहिला सत्तामा पुग्नुभन्दा अगाडि बडा चाहिँ तपाईँको चाहिँ भारत विरोधी देखिने, विस्तारवाद विरोधी देखिने, बडा ठुलो देशभक्तिपूर्ण चाहिँ भावनाबाट चाहिँ लैस भएको देखिने, बडा चाहिँ राष्ट्रवादी देखिने, बडा चाहिँ राष्ट्रवादका नारा चर्काउने, बडा चाहिँ विस्तारवादी भन्दै चाहिँ सत्तसराब गरेर चाहिँ बडा आफू चाहिँ के अरे चाहिँ देशभक्त हुने त्यो खालको ट्रेन हिजोदेखि देखा पर्दै पर्दै आएको छ। र के अरे चाहिँ त्यसैको निरन्तरता पनि अहिले छ। र जब सत्तामा विराजमान हुन्छ, सत्तामा विराजमान भइसकेपछि ऊ यति चाहिँ भारतीय लम्पसार हुन्छ, यति चाहिँ आत्मसमर्पणकारी हुन्छ, यति चाहिँ ऊ चाहिँ विदेशमुखी हुन्छ, ऊ नेपालवाद, ऊ नेपालमुखी, ऊ नेपाल चिन्तनबाट चाहिँ ऊ चाहिँ बायस भएको हुन्छ, बायस भएको देखिएको छ। यो ट्रेन हिजोदेखिकै छ। यो सबै अरू केही पनि होइन, यो राजनीतिक हस्तक्षेप हो। यो सत्ता विराजमान हुनुको लागि, सत्ता सौदाबाजी गर्नको लागि अब चाहिँ हिजो कता कता चाहिँ सत्तामा नहुँदाखेरि, सडकमा हुँदाखेरि कता कता चाहिँ आफू राष्ट्रवादी कहलिनको लागि चाहिँ तपाईँको चाहिँ बडा चाहिँ कटाक्ष गर्ने चाहिँ भारतीय विस्तारवाद भनेर, र चाहिँ जब सत्तामा पुगिन्छ, सत्तामा सधैँभरि विराजमान हुनको लागि चाहिँ लुटको स्वर्ग बचाउनको लागि चाहिँ सधैँ चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ सत्तामा विराजमान बन्नको लागि, सत्ता सौदाबाजी गर्नको लागि अब चाहिँ ऊ सधैँ चाहिँ के अरे चाहिँ भारतको चाहिँ भजन गाउने, कीर्तन गाउने चलन चलिरहेको छ।
होइन, नेपालका राजनीतिक दलहरूको जन्म नै भारतबाट भएको हो, स्रोत नै भारत हो, स्थापना नै भारतबाट भएको हो। भारतलाई गाली गरेर तपाईँ अछुतो कसरी बन्न सक्नुहुन्छ?
तपाईँ के भन्नुहुन्छ? कुनै बेला भारत भन्ने देशै थिएन तपाईँको चाहिँ, कुनै बेला भारत भन्ने देशै थिएन तपाईँको चाहिँ के अरे चाहिँ इस्ट इन्डियन कम्पनीसँग चाहिँ तपाईँको चाहिँ वार पर्दाखेरि त्यति बेलासम्म भारत भन्ने देशै थिएन। र चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ कहाँ चाहिँ भारतमा चाहिँ जन्मेका नेताहरू भन्नुहुन्छ कि तपाईँको चाहिँ नेपाली नेताहरू त चाहिँ नेपालमै जन्मेका हुन् नि। तपाईँको चाहिँ कुनै बेला चाहिँ भारत भन्ने मुलुक त थिएन भनेपछि तपाईँ चाहिँ अब चाहिँ कहाँको चाहिँ भारतमा जन्मी, कहाँको चाहिँ
होइन, कङ्ग्रेसको स्रोत के हो, माओवादीको स्रोत के हो भन्नुहोस् न तपाईँ।
तपाईँ चाहिँ काङ्ग्रेसको स्रोत, माओवादीको स्रोत अब चाहिँ होला। अब चाहिँ हिजो चाहिँ अब के अरे चाहिँ के अरे राजनीति गर्दाखेरि चाहिँ अब माओवादीहरू पनि चाहिँ इन्डियामा चाहिँ बसे भूमिगत भएर चाहिँ अब चाहिँ तपाईँको चाहिँ बीबी कोइराला नै बस्नुभयो होइन, आफ्नो ठाउँमा छ। र फेरि चाहिँ उहाँहरू त्यहाँ बस्नुभयो भन्दैमा चाहिँ अब चाहिँ इन्डियाले चाहिँ जन्माएका म भन्दिनँ चाहिँ कहाँ
ठिक छ, समग्रमा हेर्नुपर्दा अहिलेको राष्ट्रिय राजनीति जसरी एमसीसीको गोलचक्करमा घुमेको छ भनेर भन्नुभयो, एमसीसी नेपालमा पारित हुने सम्भावना देख्नुहुन्छ अथवा एमसीसी पारित हुनु उचित हो कि होइन?
हो तपाईँको एकछिन एकछिन एमसीसी पारित गर्नु किमार्थ उचित होइन।
एमसीसी पारित गर्नु उचित हो?
यो तपाईँको चाहिँ के अरे चाहिँ अमेरिकन साम्राज्यवादले, म फेरि यति भनिरहँदाखेरि चाहिँ अमेरिकन जनतालाई म गाली गर्न चाहिरहेको छुइनँ, अमेरिका मुलुकलाई मैले गाली गर्न चाहिरहेको छुइनँ। मैले भनेको चाहिँ त्यो चिज एउटा चाहिँ एमसीसी नामको चाहिँ भाइरस भित्र्याएर र यो एमसीसी कथित एमसीसी भाइरसको चाहिँ म एकदम घोर भण्डाफोर गर्छु, घोर निन्दन गर्छु।
होस् भावनाजी, समय र विचारको लागि हार्दिक आभार, धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धन्यवाद।